को ठिक 7 बजेको छ। अब सुन्न सक्नुहुनेछ देशभरिका मुख्य मुख्य समाचारहरू। नमस्कार, मन क्रिएसन एफएम 103.7 मेगाहर्जको ध्वनि तरङ्ग मार्फत प्रसारण हुने बिहान 7 बजेको समाचार बुलेटिनमा यहाँहरू सबैलाई स्वागत छ। अब समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरहरूबाट। पछिल्लो समयमा देश छोडेर विदेश जाने युवाहरूको संख्या वात्तै बढ्न थालेको छ। पहिलेको तुलनामा 11.5 का दरले वृद्धि भएको र यसलाई रोकथाम गर्नको लागि सरकारले केही न केही उचित कदम चाल्नुपर्ने देखिएको छ भने यसको प्रमुख कारण देशमा बढेको महँगी र बेरोजगारी रहेको छ। गए राति काठमाडौँको आशापुरी भन्ने ठाउँमा पहिरो जाँदा सुन्दर सार्कीको घर पुरिएको छ भने घरभित्र सुतिरहेका सुन्दर सार्कीको 54 वर्षीय उनकी श्रीमती सँगै एक छोराको पनि घटनास्थलमै मृत्यु भएको छ। सँगै उनको गोठमा रहेका दुईवटा लैरो भैँसी, चारवटा बाख्रा पनि सोही पहिरोमा पुरिएका छन्। अब लागौँ एकैछिन व्यापारिक विश्रामतर्फ। विश्राम पश्चात हामी बाँकी समाचारको साथमा उपस्थित हुने नै छौँ। हजुरहरू भने हामीलाई छोडेर कतै पनि नजानुहोला है त।
हाम्रो देशमा यो के भइरहेछ? युवाहरू सबै गाउँ छोडेर विदेश पलायन हुन लागिसके। देशमा केही गर्नै सकिँदैन, तर गरे पनि केही हुँदै हुँदैन भने नराम्रो छाप बसिसक्यो। हुन पनि हो, अब देशमा बस्यो भने यस्तो शास्ति खेप्न परिरहेको छ, कोही सुरक्षित छैन। कुन बेला के हुने हो भनेर शास्ति खेप्दै हिँड्नु पर्दैछ। अब हामी जस्ता शिक्षित युवाहरूले यो देश अनि यहाँका जनताहरूको बारेमा केही न केही सोच्नुपर्छ। अब देश बनाउन हामी लागेनौँ भने हाम्रा भावी सन्ततिहरूले हाम्रो देश इतिहासमा मात्र फेला पार्नेछ। देश सबै बेचिसके, देश धेरै नै बिग्रिसक्यो, तर त्योभन्दा पहिले पहिरोले पुरिएका परिवारलाई मैले के सहयोग गर्न सक्छु, म त्यहाँ पुगेर आउँछु।
बाबु, ल चिया। के भयो बाबु? सन्चो भएन कि क्या हो तँलाई? अनुहार पनि मलिलो देख्छु।
मलाई त के पनि भएको छैन आमा, तर मेरो देश बिरामी भएको छ। देशका जनताहरू सबै शोकमा छन् आमा। हो आमा, आज देश बिरामी भइरहेछ। देशका नागरिकहरू सबै शोकमा छन्। के गर्ने कसो गर्ने भनेर निसासिँदै भौतारिँदै हिँडिरहेछ। अब सबैको उन्मुक्तिको लागि म जस्तो युवाहरू जिद्दी घमण्डी भएर देश विकासको लागि अगाडि बढ्नुपर्छ। यही कुराले मलाई साह्रै पिरिरहेछ आमा।
आज एक्कासी तेरो दिमागमा यो सद्बुद्धि चाहिँ कहाँबाट आयो भन् त? म पनि यही चाहन्छु, हाम्रो देशमा विकास भएर हाम्रै पालामा हराभरा भएको।
यो चाहना हजुरको मात्र होइन आमा, हजुर जस्ता लाखौँ आमाहरूको छन्। अरूको छोराले के गर्छ त्यो मलाई थाहा छैन, तर हजुरको छोरा अब पछि हट्ने छैन, त्यसमा हजुर ढुक्क हुनुहोस्।
छोरा, त्यसको लागि तैँले गाउँका मान्छेहरूको मन जित्दै जानुपर्छ। शत्रुहरू त कति हुन्छन् कति, यी सबैलाई उछिन्दै गएर जनताहरूको मन जितिस् भने नि तँ सिंहदरबारमा प्रधानमन्त्री भएर छिर्न कसैले पनि रोक्न सक्दैन।
हस् आमा, म स्थानीय स्तरदेखि जनताको मन जितेर केन्द्रसम्म पुग्नेछु। अनि के आमा?
भन्न छोरा, के भन्न खोजेको?
त्यो पारी गाउँमा पहिरो गएर सुतिरहेको बेला सुन्दर दाईको परिवार 3 जना पुरेछ। म त्यहाँ पुगेर आउँछु है।
कठै परा, त्यो सुन्दरको परिवारमा कति नराम्रो घटना घटेछ। के गर्नु बाबु, यो बर्खाको बेला छ, कसैलाई बाढीले बगाएको छ, कसैलाई पहिरोले थिचेको छ। मान्छेको जिन्दगी कतिखेर के हुन्छ पत्तै नहुने है। हेर त, हामी त गफै गफमा भुलेर बसेछौँ। चिया पनि चिसो भइसक्यो। ए बाबु, अब त यो चिया खाँदै गर, म भित्र खाना बनाउन थाल्छु। अनि त खाना खाएर जालास् नि, हुन्न?
हुन्छ आमा, हुन्छ। ल, खाना चाहिँ छिटो बनाउनु होला।
दिदी, यस्तो नगर्नु न, आफूले आफूलाई सम्हाल्नु दिदी, आफूले आफूलाई सम्हाल्नु।
नरुनुहोस् न काकी, हाम्रो सागर दाइलाई केही पनि हुन्न, त्यही भेट्नुहुन्छ।
आफूलाई सम्हाल्नु दिदी, आफूलाई सम्हाल्नु।
काकी, किन रुनु भएको यसरी? के भयो भन्नु त मलाई।
त्यो एउटा भएको छोरालाई पनि खोलाले बगाइदियो नानी, बेपत्ता छ। अब कसको के गर्ने? मेरो छोरालाई खोजेर ल्याइदेऊ न।
काकी, हजुर यो के भन्दै हुनुहुन्छ? उसलाई बगायो भन्ने कुरा कसले देख्यो र?
दिव्या भाउजू, मैले देखेको। हिजो धान रोपेर सागर र म सँगै आउँदै थियौँ। खोला ठुलो थियो, म चाहिँ जेनतेन तरेँ, उसलाई चाहिँ बिचबाटै बगायो भाउजू।
काकी, यस्तो बेला रोएर होइन, हिम्मत जुटाएर आफ्नो मनलाई सम्हाल्नु पर्छ। फेरि तपाईँकै ज्यानलाई तलमाथि हुने खतरा हुन्छ।
अब म बाँचेर नि के गर्नु नानी? मलाई बाँच्न मन छैन अब। यो जिन्दगीले यति धेरै चोट दिइसक्यो कि यो चोट झेलेर बाँच्ने तागत अब ममा छैन नानी। म के गर्ने बाँच्नु? अब म बाँच्न सक्दिनँ नानी, बाँच्दिनँ।
काकी,
ममा अब बाँच्ने क्षमता छैन नानी। यो दुःख, यो कष्ट झेल्ने क्षमतै छैन।
नमस्कार दानवीर दाइ।
नमस्कार नमस्कार टुल्के भाइ, अझै रोपाइँ सिद्धिएको छैन तिम्रो?
कहाँ सकिनु दाइ, यो गाउँको हली भनेकै म र भाने मात्रै हो। साउनको पहिला हप्तासम्म त निरन्तर चलिरहन्छ होला दाइ, अरूको नरोपी आफ्नो रोप्नै नपाइने।
ए, साउनको पहिलो हप्तामा रोपेको धान राम्रो फल्दैन नि, अलि पछुताउँछ। यसो मिलाएर असार मसान्तभित्रै सक्नुपर्ने। अब समय छन्जेल अर्काको काम गरेर आफ्नो काम ढिला गरेर राम्रो उब्जनी भएन भने के खान्छौ?
त्यो त हो दाइ, हजुरले भनेको पनि ठिकै हो। अब हेरौँ न कस्तो हुन्छ। अनि दाइ, हजुरले कहाँसम्मको यात्रा तय गर्नुभएको हो कुन्नी?
सुन केटा, यो गाउँमा हाम्रो मात्र राज चल्न पर्छ, बुझिस्?
अन्त कहाँ हुन्थ्यो रे भाइ, पारी गाउँमा सुन्दर दाईको घर पहिरो लगेछ नि।
एकछिन केटा, एकछिन एकछिन एकछिन।
त्यही भएर मैले के कति सहयोग गर्न सकिन्छ भनेर म त्यतै जान लागेको।
ए हो दाइ, यो कुरो त मैले पनि सुनेको थिएँ। के गर्नु, बर्खा मासमा कतिखेर पहिरो आएर पुरिन्छ थाहा नै हुन्न।
त्यही त भने, आफ्नो गाउँठाउँमा यस्तो हुँदाखेरि साह्रै मन दुख्छ।
त्यो त हो दाइ, के गर्नु, आफ्नो देश बनाउँछु विकास गर्छु भनेर निस्क्यो भने आफ्नै काल निम्ताए जस्तो हुन्छ। अनि दाइ, हजुर त विदेश नजाने गरी आउनुभएको भन्ने कुरा सुनेको थिएँ, खास कुरो के हो नि?
तिमीले ठिक भन्यो टुल्के, पैसा कमाइयो, जति कमाए पनि यस्तै रहेछ। अब यो देशमा के समाजसेवा गरौँ भनेर सोचिरहेको छु। देश जति दलाल नेताहरूले सकिसके, अब हामी जस्तो युवाहरूले केही गर्नुपर्छ।
त्यो त हो दाइ, के गर्नु, आफ्नो देश बनाउँछु विकास गर्छु भनेर निस्क्यो भने आफ्नै काल निम्ताए जस्तो हुन्छ।
हो, हामी गाउँलेको मेन कमजोरी नै यही छ, डढाइ डढाइ लडाइँ हुँदैन नि टुल्के। अब प्रत्येक घर घरबाट हरेक युवा देश बनाउने हुटुटी लिएर घमण्डका साथ निस्किनुपर्छ, अनि मात्र हाम्रो देश बन्छ।
हजुरको सोच महान छ, साँच्चीकै हजुरको यो परिवर्तनशील आवाज बुलन्द भइरहोस्।
यो गाउँमा जमिनदार हुँदा हुँदै दानवीर धेरै बाठो बनेर हिँडिरहेको रहेछ। अब पक समयले तेरो के हालत गर्छ। हिँड दाइलाई गएर भनौँ।
अनि हजुरका विकासका बिगुल फुक्नका लागि अगाडि बढेका पाइलाहरू कहिले पनि नरोकुन्। हजुरलाई धेरै धेरै शुभकामना छ।
ल ल, तिमीलाई पनि धेरै धेरै धन्यवाद। दाइले परेको अवस्थामा साथ दिनुपर्छ नि है।
भइहाल्छ नि दाइ।
ए ल त ल, अब तिमीलाई पनि रोपाइँ गर्न जानु ढिला भयो होला, तिमी पनि जाऊ, म नि जान्छु है त।
हुन्छ दाइ, हुन्छ।
ल।
हस् हस् हस्।
परिमिला नानी, अनि हस्याङ पस्याङ गर्दै कता जानु लाग्नु भएको?
हेर्नु न भाउजू, सागरलाई त खोलाले बगाएर कता लगेछ लगेछ, अहिलेसम्म भेटेको छैन रे नि।
म भर्खर त्यहीँ गएर आउँदैछु नानी।
ए हो र भाउजू, अस्ति बत्ती मामा घरमा गएकी थिएँ, आए कि आइन कुन्नी?
बत्ती नानी पनि आउनु भएको छ। बिचरा मैले त उहाँको चित्कारै सुन्न सकिनँ। आजको जस्तो मेरो मन कहिले रोएको थिएन नानी।
भाउजू, हजुरको मन कति कमलो छ है, अरूको पीडालाई आफ्नै सोच्नुहुन्छ।
त्यही त नानी, यस्ता झिना मसिना कामहरू त विकास हुन सकेका छैनन्। जब त्यो पुल बनाउन कति नै समय लाग्छ र अनि कति नै बजेट लाग्छ र। बिचरा गाउँले दाजुभाइहरू सबैजना मिलेर काठको पुल बनाउँछन्, त्यही पनि बाढी पहिरो आएर बगाइदिइहाल्छ। त्यसपछि गाउँलेहरू आफ्नो ज्यानको बाजी लगाएर खोला तर्न बाध्य हुन्छन्। के गर्नु, हाम्रो गाउँको विडम्बना यस्तै छ।
हाम्रो गाउँमा मात्र होइन भाउजू, पुर्खौँदेखि राज गर्दै आएकाहरूले माथिबाट आएको बजेट बाँडीचुडी खाँदै टिक्क छ, अनि कहाँबाट हुन्छ त हाम्रो गाउँको विकास?
त्यही त नानी, न आफू विकास गर्छन् न विकास गर्छु भन्नेहरूलाई गर्न दिन्छन्। अब हरेक युवाहरू एकजुट भएर अगाडि बढ्नुपर्छ, नभए देशको स्थिति यस्तै हो।
हो भाउजू, हजुरले ठिक भन्नुभयो, अब साँच्चीकै युवाहरू जाग्नु जरुरी छ। अनि के भाउजू, मैले कता कता सुनेकी थिएँ, अब दानवीर दाई विदेश नजाने गरेर आउनुभएको हो रे नि है?
हो नानी, तपाईँको दाइ पनि यो देशको स्थिति देखेर हैरान भएँ। अब यो देशको लागि अनि समाजको लागि केही गर्नुपर्छ भनेर विदेश जान्न भन्नुहुन्छ।
ए हो र भाउजू, यो त एकदम राम्रो कुरा हो नि।
साँच्ची नै भाउजू, दाइले स्वतन्त्र भएर गाउँको विकास र जनताको लागि काम गर्छु भन्नुभयो भने हाम्रो घरको जुनसुकै पार्टी भए पनि म त दाइलाई नै साथ दिन्छु। अब पुरानालाई साथ दिएर काम छैन, होइन भाउजू?
हो नि नानी, सबैको सोच तपाईँ हाम्रो जस्तो भइदिए देश बन्न कति नै टाइम लाग्छ र। ल त नानी, म जान्छु है।
ल हेर, यहाँ पहिरो गएको पनि एक हप्ता भइसक्यो, कसैले पन्छाउने वास्तै छैन। यो गाउँका मान्छेले पनि के राजनीति गर्छन् कुन्नी, जनताको लागि त कहिले के नसोध्ने भयो। आज उता गएर आउँछु, भोलि गएर त्यो वडा अध्यक्षलाई के सबक सिकाउँछु म।
बुढा, कता जान लाग्नु भएको हजुर?
दिव्या, तिमी आयो? अघि नै घर पुग्नु पर्ने मान्छे, तिमी किन ढिला गर्यौ? बाटोमा केही अप्ठ्यारो त परेन नि?
त्यस्तो केही अप्ठ्यारो परेन बुढा। हिजो राति परेको पानीले टारीको खोला निकै बढेको रहेछ, बल्ल बल्ल तरेर आएँ।
अनि तिमीले मलाई माइतबाट फोन गर्छु भन्थ्यो, फोनै गरेनौ। न त मैले गर्दा फोन लाग्यो, न त तिमीले गर्यौ। हिजो बेलुका बिहानै 9 बजे आइपुग्छु भनेर कल गरेर बुढी यति बेला आइपुग्छ, के गर्ने?
के गरौँ त, यो बर्खायामको समय पानी पानीसँगै गड्याङगुडुङ हुन्छ। त्यसैले अस्तिदेखि गएको बत्ती म हिँड्दासम्म आएको थिएन।
ए, यो बर्खायाममा यही त छ त समस्या।
अनि मेरो फोन लागेन भनेर हजुर उतै लिन आउनु लाग्नुभएको कि क्या हो?
त्यस्तो होइन, हिजो सुन्दर दाईको घर गोठ सबै पहिरोले पुरेछ, केही सहयोग गर्न सकिन्छ कि भनेर म त्यतै जान लागेँ।
जता गयो त्यतै दुःखको कुरा मात्रै सुन्नुपर्छ। हेर्नु न, म बाटोमा आउँदै थिएँ, तल बाटुली काकीको छोरा सागरलाई हिजो राति खोलाले बगाएछ।
होइन, के भन्दैछौ तिमी? त्यो सागरलाई?
हो, सागरलाई बगाएछ। बाटुली काकी र बत्ती रोएर जति सम्झाउँछु भन्दा नि सम्झाउनै सकिनँ।
त्यो खोलामा राम्रो पुल हाल्नको लागि म विदेशबाट छुट्टीमा आउँदाखेरि जहिले जनप्रतिनिधिहरूलाई भनी गरेको थिएँ, कसैले सुनिन।
त्यही त, हजुर सुन्दर दाईकोमा जाँदा त्यही खोला तरेर जानुहुन्छ, आउँदा फेरि पानी परेर बढ्यो भने के गर्नुहुन्छ?
मेरो चिन्ता नगर, म जसरी पनि तरेर आइहाल्छु नि। तिमीसँग आज बेलुकी धेरै सरसल्लाह गर्नु छ, तिमी घर जाऊ, म छिटो घर आउँछु।
हुन्छ, हजुर अलि जोगिएर हिँड्नु होला। गाउँ समाज बनाउँछु भनेर हिँड्नु भएको छ, त्यो जमिनदार र त्यसका केटाहरूले केही गर्ला नि फेरि।
ल ल, त्यसको तिमी केही चिन्ता नगर। आजसम्म जति राज गर्नु गरे, अब यस्ता राज गर्न खोज्नेहरूलाई पत्ता साफ नगरिकन म विश्राम गर्दिनँ। ल म गएँ।
हस्,
ल।
सुन्नुहोस् त, बेलुका पानी पर्न सक्छ, छिटो गरेर आउनुहोस् है।
बासु, के भयो तँलाई? किन यसरी आत्तिरहेछस्?
दादा, हजुरको लागि एकदम ब्याड न्युज छ।
के रे, के भन्छ यो? के ब्याड न्युज छ? कसको काल बौला?
दादा, त्यो दानवीर छ नि, त्यसले अब समाजसेवा गर्ने रे। हिजो राति पहिरोमा परेको सुन्दरको परिवारलाई राहत बाँड्नको लागि दानवीर पारीगाउँ जाँदैछ दादा।
यो गाउँमा मेयर र वडाध्यक्ष जस्ताले त रात बाँड्न जाँदाखेरि मलाई नसोधिकन बाँड्दैन भने त्यो को? मलाई एक वचन पनि नसोधिकन सहयोग गर्न जाने।
जमिनदार साहेब, त्यसले हजुर बिना यसरी सहयोग गर्दै हिँड्ने हो भने हजुरको इमेज त खस्किने भयो नि त।
हो जमिनदार साहब, यो कुराले हजुरलाई धेरै घातक हुनेछ। यो कुरा अनुसार त्यो दानवीरे यो गाउँको हिरो बन्नु खोज्दैछ।
ठिक भन्यो केटाहरूले, त्यो विदेशमा गएर राम्रो पैसा कमाएर आएको जस्तो छ। त्यसैले मलाई मान्छे गरेको छैन त्यसले। यो जमिनदारसँग दुश्मन लिनु भनेको 1000 क्विन्टलको थाप्लोमा भारी बोके जस्तै हो त्यसको।
दादा हजुर आदेश दिनुहोस्, हामी त्यसलाई के गरौँ?
तँलाई बुद्धु यति पनि अड्कल गर्न सक्दैनस्। अब त्यसलाई के गर्नुपर्छ दिमाग लगाई मलाई सोध्ने होइन। के भन्दैछस् त? तेरो सिद्धान्त होइन, मेरो सिद्धान्त फलो गर। पहिला लात त्यसपछि बात।
हस् दादा, मैले बुझेँ। अब मैले त्यसलाई के गर्छु हेर्दै जानुहोस्।
तैँले आजकल कामभन्दा पनि गफ धेरै गर्न थालेको छस्। जा आफ्नो काम गर।
हस् दादा, समाजसेवा र गाउँ विकास गर्छु भन्दै हिँडेको छ, त्यसलाई मैले ठेगान लाउन सकिनँ भने मेरो नाम पनि बासु होइन। हिँड केटा।
अनि सुन, अहिले गाउँमा पुलिसको इन्चार्ज अलिक कडा आएको छ अरे, त्योसँग बचेर काम गर्नु।
हस् दादा, त्यसको हजुरले केही चिन्ता लिनु पर्दैन। जाउँ केटा।
बाघको एरियामा स्यालले राज गर्छु भन्नु त्यसको मूर्खता हो। अब के गर्छु हेर्दै जा तनवीरे।
सुन्दर दाई, मान्छेलाई जस्तोसुकै आपद विपद पर्दा पनि सहनु पर्ने रहेछ। सुन्दर दाई, के गर्ने?
बरु पहिरोले मलाई लगेको हो भने मेरो परिवारलाई किन लग्यो?
हेर्नु सुन्दर दाई, आफ्नो मनलाई सम्हाल्नुहोस्, यसरी नरुनुहोस्। अनि सुरज भाइ, उसको परिवारलाई पहिरोबाट निकालिसक्यौ त?
कहाँबाट निकाल्नु दानवीर दाई, ढुङ्गा माटो अझै पनि बग्न छोडेको छैन। मरेर जाने मरेर गए पनि हामी बाँच्नेले त सुरक्षित भएर उद्धार गर्नु पर्यो नि, होइन र?
हो नि, तिमीले ठिक भन्यौ, यस्तो केसमा अलि सचेतै हुनुपर्छ। अनि वडाबाट नगरपालिकाबाट कोही आउनुभएको छ कि छैन अहिलेसम्म?
कहाँबाट आउँथ्यो र दाई, भोट माग्न आए भइगयो। जितेर गएपछि हामी जनतालाई जेसुकै होस् जस्तोसुकै होस् किन आउँथ्यो र लास बचेकाहरू?
कतै थाहा नभएर पो नआउनु भएको हो कि? खबर गर्नु पर्थ्यो नि।
मैले मात्र फोन गरेँ होला 100 चोटिभन्दा बढी त।
अनि फोन गर्दा चाहिँ के भन्नुहुन्छ उहाँहरू? उहाँहरू नआए तापनि के राहतको त व्यवस्था गर्नुभएको होला नि?
केही छैन दाइ, यही तिरपाल टाँगेर बस्ने व्यवस्था पनि हामी गाउँलेहरू मिलेर गरिदिएका छौँ।
जनताको सेवा गर्छु भनेर कसम खाएको मान्छेहरूले जनतालाई दुःख पर्दाखेरि फर्केर पनि नहेर्ने यस्ता नालायक मान्छेहरूलाई हामी सबै मिलेर ठिक पार्नुपर्छ। त्यसैले भनिएको हो, हाम्रालाई होइन राम्रालाई भोट दिउँ भनेर। हामी सबै जनता नै भेडा छौँ त अब के गर्ने?
त्यही त छ नि दाइ हाम्रो कमजोरी।
भइगयो सुरज, छोडिदेऊ यस्तो कुरा। यस्तो कुरा त चुनाव ताका नै सोध्ने हो, अहिले पछुताएर केही हुनेवाला छैन। खासमा म अहिले मेरो आफ्नो तर्फबाट सुन्दर दाईलाई केही सहयोग गरौँ भन्ने विचारले आएको। सुन्दर दाई, खाना खानु भएको छैन होला, यो केरा खानुहोस् है। अनि तपाईँलाई मेरो आफ्नो तर्फबाट, मेरो आफ्नो व्यक्तिगत उसबाट केही सहयोग गर्छु म। अनि दाइ, मेरो आफ्नो व्यक्तिगत तर्फबाट हजुरलाई एउटा सानो सहयोग, एउटा 5 लाखको एउटा चेक हजुरलाई दिँदैछु।
धन्यवाद दानबहादुर भाइ, तपाईँको यो सहयोगी भावनालाई म उच्च सम्मान गर्छु।
हस् त, म अहिलेलाई लाग्छु। यो लास निकाल्नको लागि के प्रहरीसँग म कुरा राख्छु, त्यसपछि हजुरलाई खबर गरौँला। हस् त, म अहिले लागेँ, बिदाई। हस् त, हस्।
हुन्छ, जानु।
आमा चिया।
ल्याउ ल्याउ, ल सजिलोसँग बस, खाऊ न त। आहा, कति मिठो चिया बनाएकी बुहारी। एक दुई दिन कतै गयो भने तिम्रो हातले बनाएको चिया खाने बानी परेर होला, मैले बनाएको त पटक्कै मिठो लाग्दैन मलाई।
खै आमा, हजुरले जहिले यस्तै भन्नुहुन्छ, मलाई त त्यस्तो लाग्दैन।
हो नि बुहारी, तिम्रो यही बानी त मलाई साह्रै मनपर्छ नि। तिमी बाटोमा आउँदा साह्रो गाह्रो केही परेको भनेर मलाई साह्रै चिन्ता परेको थियो, तर बेलैमा आयो, म ढुक्क भएँ।
मलाई बाटोमा आउँदा एकदमै गाह्रो भयो आमा। आजको जस्तो दिन त कहिले पनि भएको थिएन।
हो र बुहारी, के भयो त्यस्तो मलाई भन त।
अरू त के हुन्थ्यो आमा, गैरे गाउँको बाटुले काकी हुनुहुन्छ नि, उहाँको छोरा सागरलाई खोलाले बगाएछ।
अँ, तिमी आउनुभन्दा थोरै अगाडि माथिको सरस्वती आएर मलाई भन्दै थिए, बिचारी त्यो बाटुलीलाई एउटा न एउटा पिरले कहिले पनि नछोड्ने भयो।
त्यही त आमा, हाम्रो गाउँमा जुन पार्टीले जिते पनि सबैले आफ्नो स्वार्थ मात्र हेरे, कसैले गाउँको विकास गर्नुपर्छ भन्नेतिर सोचेनन्। आज त्यो खोलामा पुल हालिदिएको भए सागर बाबुले ज्यान त गुमाउनु पर्दैन थियो।
हो नि बुहारी, अब जुन जोगी आए पनि कानै चिरिएको भनेको जस्तै भयो। अनि के बुहारी, सुन न।
भन्नु न आमा।
अब दानवीरले आफ्नो गाउँ आफ्नो ठाउँको हामी सबै मिलेर विकास गर्नुपर्छ अनि गाउँलेहरूले पाएको शास्तिलाई हामी आफैले बचाउनुपर्छ भन्दै हिँडेको छ। तिम्रो भनाइ के छ बुहारी?
मैले के भन्नु छ र आमा, खासमा हजुरको छोराले हजुरलाई केही नभने पनि मलाई विदेशबाट आउने बित्तिकै भन्नुभएको हो। म विदेश नफर्किने गरेर आउनुको कारण नै यही हो भनेर।
ए, तिमीलाई पहिले भनेको थियो यो कुरा? मलाई उसले पहिले नभने पनि केही फरक परेन। अब समाज परिवर्तन गर्छु भनेर हिँडी नै सके पछाडि तिमी र मैले उसलाई सकेको सहयोग गर्नुपर्छ है बुहारी।
हुन्छ आमा, मैले उहाँलाई पहिलेदेखि नै राम्रो गर्नुहोस्, म हजुरको साथमा छु भन्दै आएकी छु।
तिमी साँच्चीकै कति बुझेकी छौ बुहारी, मैले परिचय पाएकै हो। अब गफै गफमा अल्झेर चियै खान भुलेछु काउ।
हस् आमा।
यो बास्ताले के भएको होला यार? जमिनदार दादासँग गफ लडाएर हामीलाई पनि भित्र लाउने।
भेटाउला नि केटा हो, किन टेन्सन लिन्छौ?
के को टेन्सन नि, हामी छँदैछु नि।
ए केटा, के टेन्सन लिएर यार, त्यसलाई त म एक्लै ठिक पारिदिन्छु नि।
चुप लाग केटा हो, बर्ता बल्दो रहेछ, खुर्केन।